नानी स्वागत छ। धन्यवाद। अनि सन्चै हुनुहुन्छ नि? सन्चै हुनुहुन्छ। अनि हजुरको नाम भन्नुहोस् त,
रमा बस्नेत।
फेरि भन्नुहोस् त।
रमा बस्नेत।
रमा बस्नेत हो। किन रोको तपाईँको हात? यो हात जन्मजातै त्यस्तै भएको, हातको पिरले रोको होइन? नरुनु नरुनु नरुनु, रुनु हुँदैन है, रुनु हुँदैन। हात यस्तो छैन भनेर रुनुहुन्छ तपाईँ, त्यो पिर लाग्छ हो? तपाईँ स्कुल जानुहुन्छ कि नै? रुने होइन, रुने होइन, रुने होइन। तपाईँ स्कुल जानुहुन्छ कि नै?
जान्छु।
जानुहुन्छ। अनि स्कुल जाँदाखेरि के भन्नुहुन्छ साथीले? कतिमा पढ्नुहुन्छ अहिले तपाईँले?
एकमा।
एकमा पढ्नुहुन्छ। अनि के भन्नुहुन्छ साथीभाइले? त्यस्तो हेप्ने चेप्ने, तिमी हात नभएको अनि यस्तो गरेको भनेर भन्नुहुन्छ हो? त्यही भएर पिर लाग्छ, त्यही भएर रोको हो? यसरी रुनु हुँदैन है। के के भन्नुहुन्छ? तपाईँको हात यस्तो छ भनेर भन्नुहुन्छ। अनि जस्तै तपाईँको यो हात नहुँदा त्यो हातले मात्रै अप्ठ्यारो हुन्छ हुँदैन? रुने होइन, रुने होइन, रुने होइन, रुने होइन। एकदमै हेर्नुहोस् त दर्शकबिन, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, यहाँ हामी देखिराखेका छौँ। यति भर्खरको हुनुहुन्छ उहाँको मुखारबिन्दुबाट नै म यस उहाँको उमेर कति हो म सोध्छु, अनि त्यसपछि तपाईँ आफै थाहा पाइहाल्नुहुन्छ। उमेर कति भयो भन्नु त?
6 वर्ष।
6 वर्ष हुनुभयो। अनि तपाईँले खाना खाँदा लेख्दा त्यो हातले मात्रै हो? लेख्दा कसरी लेख्नुहुन्छ? कुन हातले? यो हातले। यो हात देखाउने मिल्छ कि मिल्दैन? देखाउन मिल्छ कि नै? देखाम, हेरौँ है, है कसो छ है, है है। रुनिन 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 रुनिन। तपाईँ हेर्नुहोस्, तपाईँ जस्ता धेरै मान्छेहरू हुनुहुन्छ, धेरै मान्छेहरू हुनुहुन्छ, धेरै मान्छेहरू छन् होइन। तपाईँ रोएर कुनै फाइदा छैन। तपाईँले के गर्नुपर्ने भने म कसरी अगाडि बढ, तपाईँको हात हेरौँ है। है, स्वागत छ हजुरलाई।
धन्यवाद।
सन्चै आराम हुनुहुन्छ नि?
सन्चै आराम।
अनि हजुरको नाम भन्नुहोस् त के हो?
मेरो नाम सुकमती बस्नेत।
सुकमती बस्नेत। हजुरको यहाँ चाहिँ को हुनुहुन्छ?
मेरो नातिनी।
नातिनी पर्नुहुन्छ होइन? कुन छोराको कि छोरीको छोरी हुनुहुन्छ यहाँ?
जेठाको छोरी।
जेठ छोराको छोरी हुनुहुन्छ है।
जेठो छोराको छोरी।
ल ठिक छ। अनि हामी यो नानुको हात जन्मजातै यस्तै हो कि पछि कोही मेसिनले या जलेर यस्तो भएको?
होइन बाबु, यो त जन्म नै यस्तै हो।
जन्मजातै यस्तै हो है।
जन्म नै यस्तै हो।
अनि जस्तै यो नानीको हात यस्तो हुँदा आज 6 वर्ष पुगिसक्नु भएको छ रहेछ र 6 वर्षसम्म पनि तपाईँहरूले सङ्घ संस्थाबाट र सङ्घ संस्थाको कुरालाई चाहिँ यतापट्टि राखौँ र तपाईँको यो जुन सरकारबाट हामीले पाउने सेवा सुविधाहरू तपाईँहरूले पाउनु भएको छैन?
हाम्रो अलिअलि पाइएको छ, अलिअलि पाइएको छ, अरू पाइएको छैन।
भन्नाले सरकारबाट नै तपाईँले नानुको भत्ता पाउनुहुन्छ कि नै?
सरकारबाट हो कि अब संस्थाबाट हो कि कताबाट हो, यो त बाख्रा दगरी दिएछ। पहिले 300 रुपियाँ दियो, त्यहाँबाट असौँ फेरि कापी कलमहरू तिनी सबै दिएछ।
भन्नाले त्यो दिने व्यक्तिको नाम थाहा छ हजुरलाई?
दिने व्यक्तिको नाम त थाहा छैन त मलाई।
थाहा छैन, सायद स्कुलबाट हुन सक्छ यो होइन?
यो त यिनी कापी कलम त स्कुलबाट दियो असौँ।
ए, कापी कलम स्कुलबाट हो?
स्कुलबाट।
अनि जस्तै महिना महिनामा मन्थली आउने भत्ता हुन्छ नि, त्यो भत्ता पाउनुहुन्छ कि नै?
नै, त्यो पाएको छैन।
त्यो पाउनु भएको छैन नि तपाईँले? मेरो ख्यालमा चाहिँ सरकारी सुविधा चाहिँ तपाईँले पाउनु भएको छैन।
पाएको छैन।
हो, हुन्छ। अनि जस्तै यो नानुको यस्तो छ भनेर तपाईँले सरकार जुन सरकारी अफिसहरूमा जुन यो अपाङ्ग सङ्घ संस्था हुन्छ नि, त्योमा गएर तपाईँले बुझ्नु भएको छ कि छैन?
नै, त्यति बुझे हामी बुझेको छैनौँ त्यो।
बुझ्नु भएको छैन नि? प्रमाणपत्रहरू केही छैन? कागजपत्रहरू
प्रमाणपत्रहरू त लिलाङ गएर बनाएको छन्।
छन्, बनाएर बनाउनु त भएर प्रमाणपत्र पक्कै त छन् नि?
हजुर, छन्, पक्कै छन् तिनी।
अनि त्यो बनाएको भए किन नानुले भत्ता पाउँदैनन्? किन, कसरी होला?
यो त माथि गाविसमा गइकन त्यो देखाउँदाखेरि यो मिल्या छैन, हुन्न भनिन भने त्यहाँ त दुई तिन पटक, धेरै पटक हामी गयौँ, दिएको छैन।
जस्तै गाविसको कर्मचारीहरूले चाहिँ यो मिल्या छैन, उहाँहरूले हुँदैन मिलाउनु पर्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ, कस्तो सल्लाह दिनुहुन्छ?
नै मिलाउनु पर्छ हुँदैन नि भने पनि छैनन् के हो त, हुन्न। यो त के सम्पूर्ण अदौ सम्पूर्ण होइन, यो आधा आधा अपाङ्ग हो भनिन यसको बाजेले भन्नुहुन्थ्यो र।
आफ्नै बाजेले त्यसरी भन्नुहुन्थ्यो, बुझ्नु भएको छ सबै सङ्घ संस्थाबाट होइन, सरकारीबाट सबैबाट बुझ्नु भएको छ।
हजुर हजुर हजुर
र त्यो भएको कारणले उहाँहरूले कर्मचारीले त हुँदैन भन्नुभयो कि या यहाँ घरको बाजेले मात्रै
हजुर, कर्मचारीले हुँदैन भनेको।
कर्मचारीले हुँदैन भन्नुभएको छ नि।
हजुर, हुँदैन
हुन चाहिँ मलाई चाहिँ यो अपाङ्गको बारेमा त्यति कुरो मलाई थाहा छैन, त्यही पनि म यहाँसम्म यहाँ आइपुग्दा नानुको यस्तो छ रहेछ, समस्या रहेछ भन्न निमित्त मैले तपाईँहरू सामु यो भिडियो लिएर आएको छु। र यो भिडियोलाई तपाईँहरूले 60 र 100 पैसाको मात्रै होइन, पैसाको मात्रै भनेर हामीले बनाएको होइनौँ। र सम्पूर्ण दर्शकवृन्दहरूले यसरी बुझिदिनु होला, यो भिडियोलाई मजाक नसम्झिदिनु होला। एकदमै नानुको जन्मजात तपाईँले यही सम्झिनुहोस्, तपाईँकै नाति नातिनी छोरा होइन, छोरा छोरी जस्ता त्यस्तै मानेर यो भिडियोलाई एकदमै धेरैभन्दा धेरै सेयर र कमेन्ट एन्ड लाइक गरिदिनु होला। र कमेन्ट गर्दाखेरि तपाईँले जस्तो लाग्छ त्यस्तै गर्नुहोला र एकदमै नपस्ने अपचेलो व्यवहार गरेर त्यो कमेन्ट चाहिँ बिल्कुलै नलेखिदिनु होला, नगरिदिनु होला। यही आशा र अपेक्षा राख्दै म फेरि नानुसँग कुराकानी जोड्छु। र यो नानु हात हेरौँ है, यस्तो यस्तो गरेर
हात देखे माथि सिमल बाबु लुगा हो, माथि सिमल नानी
ल ल ल हेर्नुहोस् त, यो नानु जन्मजातै यस्तै थियो है। ए
यस्तै हो।
अनि स्कुलबाट नानुले के के घरमा जस्तै मलाई साथी सङ्गिनीहरूले मलाई रिस्पेक्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ भन्नुहुन्छ कि हेला गर्नुहुन्छ, हेप्ने च्याप्नु
भन्छे भन्छे भाइ, यसले त मेरो हात हेरौँ भन्छन्, तेरो हात नभया भन्छन् मलाई, हेर हात नभयाको बच्ने छोरी त्यो आछे भन्छन् बुई मलाई, म जान्न स्कुल भन्छे
भन्नुहुन्छ, त्यस्तो भन्छन् नि।
भन्छे।
त्यो भन्दाखेरि तपाईँले दुःख लाग्छ?
लाग्छ भाइ, अचेलै दुःख लाग्छ, कस्तो रुनेसो लाग्छ मलाई त।
लाग्छ
यो नातिन भन्दा त मैले त परानै त्याग्छु भाइ,
एकदमै एकदमै। अनि उनले के भन्छन्, उनी घर आएर यस्तो रुने, मलाई यस्तो भने यसरी हेपे भनेर रुने कराउने गर्छन् कि गर्दैन?
गर्दैन भाइ। रुने रुने कल्लाउने त कति गर्दैन भन्ने भए त यस्तो भन्छन् भन्दिनँ त भन्छ, मसँग त भन्छ।
गर्ने। ए अनि जस्तै जुन पाउने सेवा सुविधाहरू तपाईँहरू पाउनु भएको रहन्छ र यसको हात यो भइसकेपछि त पाउनु पर्ने कुनै कुनै ठाउँमा त मैले यस्ता कुरा यस्ता भएकोलाई पनि मैले पाएको देखेको छु होइन।
हजुर, यो त पाएको छैन के भाइ, हामीहरूले त बनाउनु त सबै गइकन बनाइदिएका छौँ, पाएको छैन सरकारबाट पाएको छैन।
ए कागजपत्र चाहिँ ए सरकारी ए जुन कागजपत्र चाहिँ बनाउनु भएको छ, त्यसो भए त्योमा जुन त्यो कानुन बमोजिम चाहिँ तपाईँको कागजपत्रमा केही कमी कमजोरी होला नि, त्यो भएको हिसाबले नभएको होला होइन।
हजुर, सरकारीबाट बनाएको छ नि, त्यही होला भाइ।
फेरि कोसिस गर्नु होला, यही अनुरोध गर्छु तपाईँहरूलाई होइन।
भोलि लिबाङको रिउका अस्पताल गइकन सबै बनाइकन आछन्, बनाउनु
ए ठिक छ। अनि जस्तै नानुलाई सरहरूले साथी सङ्गिनीहरूले त ठिक छ तिम्रो हात छैन भन्नुहुन्छ, हात छैन उता जा उता बस नबस भन्ने त्यस्तो साथी सङ्गिनीहरूले त्यस्तो गर्ने त्यो वचन लगाउने छ कि छैन नानु? छैन नि, त्यो चाहिँ भन्नुहुन्न नि।
भन्दैनन्, नामरी बोल्दैन
अनि जस्तै कपडाहरू लगाउँदा कति अप्ठ्यारो हुन्छ नानु? हुन्छ। जस्तै हजुरको म्याडमहरू हुनुहुन्छ नि, म्याडम मिसहरू अनि सरहरू कति तपाईँले राम्रो मान्नुहुन्छ?
मानि।
मान्नुहुन्छ नि? ढाँट्नु भएको त होइन नि, ढाँट्नु भएको छैन नि?
होइन होइन
जस्ताको तस्तै भन्नु होला है यहाँ है, जस्ताको तस्तै सरहरूले माया गर्नुहुन्छ, माया गर्नुहुन्छ, गर्नु साथीभाइहरूले।
भन भन भन्छ को भन्दा नि बोल्ने बाहिर बोल्ने
जस्तै तपाईँले गीत गाउन आउँछ कि नै? एउटा गीत गाउनुहोस्, सय फुलका ठुङ्गा हामी।
डरा जस्तो भन त नानी
तपाईँ एकदम पीडित हुनुहुन्छ, हुन चाहिँ तपाईँ
सय ठुङ्गा फुलका एउटै महानेपाली सार्वभौम लिएका मेची महाकाली प्रकृतिका कोटी कोटी सम्पदाको असल ज्ञान गुण र शान्ति घुम तरकारी हिमाल अहन्ध्यारो सानो अहन्डारो प्यारो हाम्रो मातृभूमि नेपाल, बाहो जति बस्तर अख्रा हामी लास्ट हामी जय जय नेपाल।
Thank you, एकदमै राम्रो छ। र तपाईँ यो हातको कुरा गर्दाखेरि तिर मान्नुहुन्छ यहाँले है?
मान्छे तिर
अलि
ठिक छ, हुन्छ। अब हामी कार्यक्रमको अन्तिममा छौँ।
डेढ छोराको छोरी
तपाईँले
बोल्ने होइन गरे,
यो दिदीबहिनी हो।
पढ्न लेख्न कति मनपर्छ?
बोल्ने होइन गरे,
मनपर्छ।
मनपर्छ नि। पढ्ने विषय सब्जेक्टमा कुन सजिलो लाग्छ?
को सजिलो लाग्छ भन्दा
नेपाली, गणित हुन्छ नि, इङ्ग्लिस, यस्ता कुन कुन सजिलो लाग्छ हजुरलाई? ठिक छ। एकदमै सक्दो सकेसम्म नानीलाई चाहिँ यो नलजाउने भन्नुला, नलजाउने, खुलेर स्कुल जाने होइन, खुलेर स्कुल जाने, स्कुल आउने, साथीभाइसँग घोलमेल गर्ने, साथीभाइले के कसो भन्लान्, आजभोलिका बच्चा बच्चीले केही बुझ्नु हुँदैन, नबुझेको हिसाबले आफूले पनि त्यसलाई अब हामी यस्तै हो भनेर आफूले पनि बुझ्नु पर्यो सकेसम्म सबैभन्दा होइन। उनीहरूले भन्ने मान्छेले के भन्छ के भन्दैन त्यो हिसाबले हुन्छ। हामी अब यति फेरि यो भिडियोलाई हामी छोटो राख्छौँ अनि त्यसपछि दर्शकबिनहरूको कस्तो सल्लाह सुझाव आउँछ र प्रतिक्रिया आउँछ त्यो अनुसार फेरि पछि भिडियो ल्याउनेछौँ। र अब नानुलाई बिदा गर्छौँ है, छुट्टीमा है, है छुट्टीमा ल, हुन्छ,
हजुर भन्नु, हजुर भन्नु।
नमस्कार हजुर।
नमस्ते, ल हस् त, राम्रोसँग पढ्ने है।